वित्तीय शिक्षा, वित्तीय समृद्धिको सारथी।
अस्थिर राजनीति पनि हो। कुनै पनि सरकार एक वर्षभन्दा टिकेन, त्यसले गर्दा पोलिसीमा निश्चितता भएन। अनसर्टेन पोलिसी हुँदा प्राइभेट सेक्टरको इन्भेस्टमेन्ट चाहिँ स्ट्रिम अप हुन सकेन, त्यस कारणले एउटा ग्रोथ कम आयो। अनि अर्को चाहिँ कोभिड आयो 19मा। कोभिड-19को इम्प्याक्टले गर्दाखेरि संसारभरि नै सुस्ती आएको थियो। त्यसले गर्दाखेरि नेपालमा पनि एउटा सुस्तीको कारण चाहिँ त्यो देखिन्छ कोभिड-19का कारणले। र अर्को यताका वर्षहरूमा चाहिँ सरकारले क्यापिटल एक्सपेन्डिचरै खर्च गर्न सकेन। टार्गेट चाहिँ राख्ने, तर टार्गेटको तपाईँको 60%सम्म पनि खर्च गर्न नसक्ने, रिसोर्सहरू आइडियल रहने र पोलिसी अनसर्टेनिटीले गर्दा जसरी प्राइभेट सेक्टरको लगानी बढिरहेको थियो त्यो किसिमको लगानी पछिबाट पनि आउन सकेन।